विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। 1 लाख पुरुषसँग ओछ्यान तताउने घोषणा। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्ने गरिन्छ हामी कहाँ, तर पोल्यान्डकी एक युवतीले भने उडेर चन्द्रमा छुने भन्दा पनि अझै कडा जस्तो लाग्ने उद्देश्य लिएकी छिन्। मानिसका उद्देश्य पनि अनौठा अनौठा हुन्छन्। 21 वर्षकी ती युवतीले आफ्नो जीवनकालमा 1 लाख जना पुरुषसँग ओछ्यान तताउने लक्ष्य लिएकी छिन्। उनले आफ्नो यो लक्ष्य पूरा गर्नका लागि काम सुरुवात पनि गरिसकेकी छन् र अहिलेसम्म केही सङ्ख्यामा पुरुषहरूलाई आफ्नो यौनको चपेटामा पारिसकेकी छन्। एनिया लेसेस्का नामक ती युवतीले आफ्नो यो लक्ष्य पूरा गर्नका लागि केवल पोल्यान्डका तन्नेरीसँग मात्रै सुत्न चाहँदैनन्। विश्वका सबै देशमा पुगेर सबै देशका पुरुषसँग सम्भोगको स्वाद चाख्ने चाहना रहेको छ उनको। उनले आफ्नो यो लक्ष्य पूरा गर्नका लागि हरेक पुरुषलाई सम्भोगका लागि 20 मिनेटको समय दिनेछिन्। आफ्नो ब्लग मार्फत उनले दिएको जानकारी अनुसार आफ्नो यौन म्याराथनको सुरुवात उनले अघिल्लो महिना बार्सा सहरबाट सुरु गरिसकेकी छन्। अहिलेसम्म उनले 284 जना पुरुषसँग यौन सम्पर्क गरेको बताइन्। अझ रोचक कुरो त के छ भने जीवनकालमा 1 लाख पुरुषसँग सम्भोगको अनुभव दिलाउने लक्ष्य लिएकी ती युवतीको बोयफ्रेन्ड समेत छन्। आफूले यौन सुखका लागि सम्भोग म्याराथन गर्न लागेको भन्दै आफ्नो कामलाई मन पराउने कसैले आर्थिक सहयोग गर्न चाहेमा त्यो पैसा सामाजिक काममा लगाउने उनी बताउँछिन्। एनियाको रोजाइको कुरा गर्नुपर्दा उनलाई यौनलाई बढी माया गर्ने तथा हँसी मजाक गर्ने पुरुषहरू बढी मनपर्ने उनको भनाइ छ। उनले आफूसँग यौन सम्पर्क गर्न हरेक पुरुषलाई 20 मिनेटको समय दिने बताएकी छिन्। यस अर्थमा उनले 1 लाख पुरुषसँग यौन सम्पर्क गर्दा 33,333 घण्टा उनले यौन सम्पर्कमा नै बिताएकी हुनेछिन्। यस अर्थको उनले लगातार यौन सम्पर्क गरेमा 1 लाख जनासँग यौन सम्पर्क गर्न झन्डै 4 वर्ष लाग्नेछ। उनले आफ्नो योजना पूरा गर्नका खातिर हप्ताको 2 दिन यौन सम्पर्कलाई छुट्याएकी छन्। अबको 20 वर्षमा 1 लाख पुरुषसँग सम्भोग गर्ने लक्ष्य लिएकी उनको हरेक शनिबार र आइतबार औसतमा 14-14 जनासँग यौन सम्पर्क गर्ने योजना बनाएकी छन्। हेर्नुहोस् त, मान्छेका लक्ष्य अनि योजना पनि विचित्र विचित्रका हुने गर्दछन्। तपाईलाई यो विचित्रको खबरमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।